एनएस हेर, एनएस यसरी कुदाउँछ क्या केटाहरूले। यो हो त पारा कुदाउने। राम राम राम, जता हेऱ्यो यतातिर बसै बस मात्र देखिन्छ यार। अति झुर भयो यार, अति झुर भयो यार गाइस, खत्तम भयो नि। टुल बक्स पनि एउटा रहिरहेछ कि यो। ओहो अगाडिको, ओ my God, पुरै कराइरहेछ क्या त्यो ब्रेक। गाइस लु हेर्दा डिस्क प्याडको यो नै छैन कि, यो माथिको नै छैन। यो कस्तो खालको नोट कसिदिएको यिनीहरूले। What is this man, look over here, shit man. अब होइन त, अब यार अघि यस्तो भएको भए त म कहाँ भाग्थेँ, ऊ छिटिहाल्थेँ नि यार। ऊ तल कहाँ टट। Good morning from Kathmandu guys. So good morning from Kathmandu Kalanki. So Kathmandu कलङ्कीबाट आज म ओइ आमा कसरी ल्याउँछ यार, यसरी हिँड्नुपर्छ नि। आफ्नो घरतिर प्रस्थान गर्दैछु अनि एका बिहानै नै त्यो एउटा अम्नी भ्यानलाई झन्डै हान्दियो कि मलाई अहिले। So anyway guys, morning is very beautiful Kathmandu. तर काठमाडौँको आकाश चाहिँ धमिलो धमिलो देखिन्छ कि। It's all about त्यो दिनभरिको तपाईँको त्यो धुलोको कणहरू आकाशमा जान्छ होइन, हावामा रहिरहन्छ क्या। त्यसले गर्दाखेरि अब त्यो पानी नपरिन्जेलकन त अब त्यो आकाशमै रहिरहन्छ, अब कहाँ जाने त्यो धुलोहरू होइन उडेर। सो आज पनि म यात्रा चाँडो गर्छु भन्दा भन्दै यात्रा अलिकति ढिलो भयो, किन भन्दा Kathmandu is very cold guys होइन। बिहान म 5 बजे उठ्छु भनेर होटलको दिदीलाई ल दिदी 5 बजे ढोका खोलिदिनुपर्छ तपाईँले भनेर भनेको, अनि दिदीले ओके मेरो भाइ भनेर भन्नुभयो। बिहान 5 बजी उठेको त बाहिर त आमामा के कस्तो भइरहेको क्या, चिसो न चिसो खालको यसो झ्याल खोलेर हेरेको त। त्यही कारणले गर्दाखेरि एज युजल होइन 6 बजी नै उठ्छु भनेर 6 बजे फेरि सुतेर 6 बजी उठेँ। अनि 6 बजी उठेर यताउता गरेर हिँड्दाखेरि 6:12 भएको थियो होइन, अनि अहिले 6:25 भयो। सो 6:25 भन्दा पनि अब 6:30 भनेर भनौँ न। अनि म अब कालीमाटी आइपुगेँ। अब अहिले त अब बिहान त खासै जाम हुँदैन क्या यो मर्निङमा चाहिँ। अब फेरि 8 बजेदेखि उता होइन फेरि अफिस जानेहरूको यहाँ चाप एकदमै रोडमा बेसी हुन्छ, त्यही कारणले गर्दाखेरि फेरि जाम सुरु हुन्छ। यो जाम हुनुभन्दा अगाडि नै हामी चाहिँ कटिहाल्नुपर्छ क्या। अब एकैचोटि यहाँबाट भकुण्डे बेसीमा गएर चिया र हल्का उ खानुपर्छ क्या। म एकदमै यो 3 दिन भनेको चाहिँ मेरो काठमाडौँको खानपिन भनेको चाहिँ एकदमै खत्तम भइरहेछ क्या गाइस। दाल भात तरकारी रोटी, दाल भात तरकारी रोटी, नत्र भने दाल भात तरकारी, नत्र भने रोटी होइन। जसले गर्दाखेरि पुरै ग्यास्ट्रिक भइरहेछ होइन, ग्यास्ट्रिक भएर बिरामी हुने चाहिँ पुरै ग्यास चाहिँ भरिरहेछ क्या हुन्छ नि स्टोमकमा। And I can feel that एकदमै गाह्रो भइरहेछ गाइस, गाह्रो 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 गाह्रो। अनि जति सक्दो चाहिँ म घर गएर चाहिँ हुन्छ नि मेरो खानपिन एक्सर्साइजलाई चाहिँ टक्क मेन्टेन गर्नु पाएँ भने चाहिँ अनि बब्बाल हुन्छ होइन, फर्ममा आउँछ। एनएस हेर, एनएस यसरी कुदाउँछ क्या केटाहरूले। यो हो त पारा कुदाउने। सातो लाग्यो यार, साइडमा क्रस फायर रहेछ है। म यता उँभो जानुपर्छ। आमामा यार के गर्छ साथी यार, एक्कासी स्पिड डाउन गर्छ क्या। जहिले पनि म रङ लेनमा छिर्छु के, फुली टेन्सनै हुन्छ, टेन्सनै हुन्छ, टेन्सनै हुन्छ। तपाईँले लेन चाहिँ होइन अलरेडी थाहा हुनु पऱ्यो क्या, तपाईँ कुन लेनबाट जानुपर्ने हो भन्ने कुरा चाहिँ।
यताबाट त तल सातबाटोतिर पो जान्छ त होइन, म त सिधै भक्तपुरतिर जानुपर्छ नि त, भनेपछि त यो लेन मेरो हो नि त। आमाले हेर्दा जाम यहाँ बिहानबाट पर्न थालेको। ओ my God, झन्डै ढिलो गरेको म यार। यात्रामा निस्किँदाखेरि होइन, बिहानबाट यात्रा सुरु गर्ने बित्तिकैदेखि तपाईँलाई जाम पर्न थाल्यो भने त अति ल्याङ हुन्छ नि त। लास्टै यार गिदी हुन्छ यार, यत्रो ठुल्ठुलो गाडीको बिच बिचमा पऱ्यो भने त लास्टै डर हुन्छ यार, त्यो ड्राइभरले पनि देख्दैन। आमामा यार, सेट अलिक ढिलो गरेँ यार म यार, 10-15 मिनट भइसक्यो यत्तिकै यता यता गरेको। राम राम राम, जता हेऱ्यो यतातिर बसै बस मात्र देखिन्छ यार। अति झुर भयो यार, अति झुर भयो यार गाइस, खत्तम भयो नि। अब यिनीहरूलाई ओभरटेक गर्दा गर्दा कता हैरान परिँदैन यार। त्यसै पनि तपाईँलाई अब यहाँ परबाट धुलीखेल होइन, अब देखि यता भक्तपुर हाइवेसम्म त अब ओभरटेक गर्न सजिलै हुन्छ, ठुलो लेन छ। त्यसपछिदेखि उता चाहिँ लास्टै तनाव हुन्छ कि ओभरटेक गर्न पनि। सो गाइज, अब यहाँबाट म द्रुत गतिमा होइन तल भकुन्डे बेसीसम्म पुग्छु, अनि त्यहाँ चिया खान्छु होला, कि त त्यहाँ कि त नेपाल थोकमा। अब हिँडिसकिसके पछाडि होइन, बरु भोक लागे पनि सहँदै हिँडौँला, केही समस्या छैन। म मेरो एक्सन क्यामेरा चाहिँ अफ गर्छु है, अनि अब रोडमा कन्सन्ट्रेट गर्नु पऱ्यो क्या। नेपाल थोक 9 किलोमिटर छ गाइज आइपुग्नको लागि। म एकदम स्पिडमा कुदिरहेको छु। यहाँ वारिपारी गर्नको लागि होइन गाडी नै हिँड्ने खालको पुल बनिँदैछ क्या यहाँनिर, which is very good होइन। ठ्याक्क बाहिर जान पारी जान पनि ठ्याक्क मिल्ने। जाडोमा खुट्टा भिज्यो भने त अति झ्याउ हुन्छ। ओइ ओइ ढुङ्गा पनि परेछ त यहाँभित्र त, म त पानी मात्र होला भनेको त। त्यो त कति बेला कति बेला यस्तो भएछ क्या, यसलाई कस्नु पर्ने छ कहीँ गएर। ठाउँ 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 बाटो बिग्रिरहेछ। मेरो ब्रेकमा कहीँ के भइरहेछ, खै कुइ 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 गर्दैछ ब्रेक हाल्दाखेरि। अगाडिको कि पछाडिको? अगाडिको ब्रेक मेरो कराउँदैछ कि यो मेबी नयाँ ब्रेक भएर हो कि। ब्रेक प्याड रोसे गाउँपालिका, यो रोसे गाउँपालिकामा पर्दो रहेछ क्या नेपाल थोक होइन, 3 किलोमिटर छ। ओइ मेन आमामा झन्डै सिद्धियो यार। पुरा धान हुन्छ नि पाकेर पहेँलै भएको रहेछ भन्नु लाग्दै थियो, अगाडिबाट कत्रो ट्रक आइरहेको क्या, फेरि छेउमा यस्तो थियो क्या, पुरै भत्केको। राइट, पिकअपै पुग्दैन क्या यहाँ हाई स्पिड गर्नको लागि, फुल थ्रोटल गर्नको लागि। 100 पुग्नु लाग्दा लाग्दै उता ऊ आइसकेको हुन्छ, टर्निङ आइसकेको हुन्छ। त्यसले गर्दाखेरि डुकहरू चाहिँ सही हुन्छ यसमा होइन, डुक भयो अनि अलिकति पिकअप एकदम हाई भएको, यसको पनि पिकअप बेसी छ तर 0 to 100 अलिकति कमै छ क्या, एराउन्ड कति 9-10 सेकेन्ड जति कति लाग्छ कि 11। मुलकोट। अब म यहीँ काहीँ खाजा खान्छु होइन, सो मेबी म यही खाजा खान्छु, धेरै पर जान्न। कस्नु पनि पर्ने छ कि यसलाई। पहिले कसौँ होइन, अरू त्यस्तै हो, अरू भने त्यस्तै हो। के त छैन यस्तो चाहिँ। टुल बक्स पनि एउटा रहिरहेछ कि यो यस्तो दुःख दियो नि।
If it's love that you need, you can take it from me, 'cause I'm the one who's
So guys, still पनि गुड मर्निङ छ होइन, good morning from Nepal Thok. So Nepal थोकबाट देखिने हुन्छ नि सबै थोक देखिन्छ होइन, नेपाल थोकबाट सबै थोकभन्दा पनि डाँडाहरू चाहिँ मजाले देखिन्छ होइन। यता पारीको डाँडाहरू भयो। अनि अब यो भनेको चाहिँ काठमाडौँ होइन, तपाईँले यताबाट हुन्छ नि हामी यो कत्रो कत्रो पहाड खिच्दै आएको छौँ क्या। सो तपाईँले देख्नुहुन्छ पहाड चाहिँ। भाइ यो पारिपट्टिको चाहिँ के भन्छ, यो पारीको काभ्रे हो, पुरै काभ्रे है। यता चाहिँ रामेछाप। ओहो ए ल, यता चाहिँ यो चाहिँ काभ्रे रहेछ होइन, काभ्रे। हामी यो काभ्रे हुँदै नै आएको हो यो साइडबाट, अनि त्यसपछि यता रामेछाप। अब चाहिँ म मोटो भ्लग गर्दिनँ गाइस होइन। सो धेरै सिन्धुलीको हुन्छ नि जुन बाटोहरू पनि धेरै देखाइयो। अब म स्ट्रेट यहाँबाट रोक्ने भनेको ठ्याक्कै बर्दिवासमा मात्र गएर रोक्छु गाइस होइन। यहाँ झन्डै मैले हुन्छ नि अलमोस्ट 45 मिनट्स जति भइसक्यो म यहाँ बसेको हुन्छ, हल्का टाइम ल्याप्स पनि लिएँ, एकदम रमाइलो फिल भयो होइन। बाइकको तपाईँलाई त्यो एकपट्टिको लेफ्टपट्टिको मिरर पनि पुरै कति बेला कति बेला हावाले यस्तो हेर्छु त यस्तो भइरहेको थियो कि, त्यो पनि कसेँ। सो एन्ड एउटा रेड बुल पनि मैले लिइरहेको छु। यो किन भन्दाखेरि यो चाहिन्छ, कति बेला चाहिन्छ भन्दाखेरि अहिले यो हुन्छ तपाईँलाई बर्दिवाससम्म त चाहिँदैन, बर्दिवासदेखि उता जब हामी इटहरी निस्किन्छौँ त्यो त्यार्छ बाटो भनेको अनघन्टा त्यार्छ, जहिले पनि जति हाँके पनि त्यो त्यार्छ कहिले कटिँदै कटिँदैन होइन। अनि एकदम निन्द्रा लाग्छ त्यो अवस्थामा चाहिँ हुन्छ नि we need Red Bull. अब कहीँ कफी खाने ठाउँ पनि हुँदैन, कफी खाइरहने हुन्छ नि फुर्सद पनि हुँदैन, त्यसले गर्दाखेरि। सो म यो सिन्धुलीको जुन हुन्छ नि राम्रो बाटो छ, जस्तो तपाईँले अस्ति आउँदाको भ्लगमा हेरिसक्नुभयो, म त कहीँ केही क्याप्चर गर्दिनँ guys. So just for an update and see you बर्दिवासमा भेटौँ होइन। बर्दिवासमा म एकपटक तपाईँलाई अपडेट गराउँछु बर्दिवास पुगेर। सो कति म यहाँबाट 2 घन्टामा चाहिँ बर्दिवास पुग्ने प्रयास गर्छु। So see you later guys. Hey guys, look what happen over here. अघि मैले होइन पुरै अब त्यो यस्तो अब टर्निङमा ब्रेक हाल्छु, खाट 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 गर्छ, ख्याट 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 गर्छ, के हुन्छ भनेर भनेको त नि। अहिले रोकेर हेर्छु, ल ल डिस्क ब्रेक हेर्नु, यहाँ जुन यो छ नि, यो अस्ति नै मैले के गरेँ भन्दा अगाडिको दुईवटा फर्क इटहरू सोरुममै चेन्ज गरेको राइट, यो दुईवटा यो न्यू फर्क चेन्ज गरेँ। त्यस पछाडि मलाई के भन्नु भन्दाखेरि यो फर्क चेन्ज गरिसकिसके पछाडि डिस्क प्याड पनि यो पनि चेन्ज गर्नुपर्छ भनेर भन्यो, डिस्क प्याड पनि। ल डिस्क प्याड पनि मैले ल चेन्ज गर्दैन त भनेर भने right. So disc pad change गरिदिएर मैले काठमाडौँ गएर आउँदैछु गाइज, ल हेर्दा डिस्क प्याडको यो नै छैन कि, यहाँ माथिको नै छैन, यो कस्तो खालको नट कसिदिएको यिनीहरूले। What is this man, look over here, shit man. जिन्दगीमा आज लास्टै डर लाग्यो गाइस। अलमोस्ट 1 घन्टा जति भइसक्यो म यहाँ बाटो चल्नु सकेको छैन कि के गरौँ कसो गरौँ भन्ने खालकै भइरहेछ। नट यतिकै त मिस गरेको होइन, यसले गर्दाखेरि यो ब्रेक वर आइरहेछ कि सरिरहेछ, अनि यो आवाज पनि आउँछ। अब के गर्ने, अब बिस्तारै बिस्तारै भए पनि जान्छु होइन। अगाडिको म ब्रेक त्यति लाउँदिनँ। एन्ड यहाँ खनिया खर्क छ होइन, खनिया खर्कमा पनि बाइक पसल त छ, तर यो नट मिल्ने यसको छ कि छैन। कुनै मिल्ने खालको नट छ भने त्यो मिल्ने खालको नट सट हालेर सिन्धुलीसम्म झऱ्यो भने त फेरि ओह्रालोमा ब्रेक हालेको हालेको गर्नुपर्छ। ओहो अगाडिको ओ my God पुरै कराइरहेछ क्या त्यो ब्रेक। ओ my God, अहिले पनि अगाडिको डिस्क ब्रेक इङ्गेज भइरहेको छ, आवाज पनि आइरहेछ खर्र खर्र। तर अहिले चाहिँ मैले फेरि पछाडिको ब्रेकले बिस्तारै लगेर जान्छु। हा म्यान, खनिया खर्क आइपुगेँ। यो त डिस्क पछाडिको ब्रेक ओह्रालोमा त पछाडिको ब्रेकले गइँदैन, उकालोमा पो अगाडिको ब्रेक। यहाँ काहीँ बाइक भए त हुन्थ्यो बनाउने ठाउँ। यो अगाडिको ब्रेक त फेरि लाग्दैन। सो गाइस, खनिया खर्कसम्म आइपुग्यो, दुःख सुख पछाडिको ब्रेक हाल्दै। अब हाम्रो ब्रदरले एकपटक हेरिदिनुहुन्छ। त्यस्तो त छ हौ। अब यहाँ हामी खोज्छौँ होइन, यो माथिल्लो खालको लाग्ने खालको नट छ भने। सो गाइस, दुःख सुख हामीले यसो गरेर यहाँ कसो गर्दा यहाँ भाइले चाहिँ ठ्याक्कसँगले जस काम चलाउने तरिकाले भइहाल्यो, नत्र भन्दा यो तपाईँलाई डिस्क प्याड यता भित्रतिर पसी गएर होइन अलिकति छिस्रिको हुने बित्तिकै यो रगटिएको रगटिएकै भइराखेको थियो। अनि जस अब एकपटक त्यही पनि अब हुन्छ नि, एकपटक सिन्धुलीको त यामाहा सोरुममा छिर्छु। राइट गाइस, मर्नको लागि पनि दिन आउनु पर्ने रहेछ क्या, नत्र भने दिन नआइन्जेलसम्म जति नै जे भए पनि नआउने होइन। सो यस्तो ओह्रालो हुन्छ यार यो तपाईँलाई काठमाडौँको बाटो सिन्धुली। अब यो अहिले म सिन्धुली गढीबाट सिन्धुली झर्दैछु। तपाईँले ब्रेक त लगाएको लगाइ गर्नुपर्छ होइन। ब्रेकमा पनि विशेष गरेर हामीले अलमोस्ट 60देखि लिएर 70% जति ब्रेक चाहिँ हामी फ्रन्टमा गर्छौँ, 30 to 40% मात्र पछाडिको ब्रेकमा हामीले इम्फेसिस गर्छौँ कि होइन। फ्रन्ट ब्रेक, फ्रन्टको डिस्क पनि राम्रो हुन्छ, ठुलो हुन्छ, अनि साइन्टिफिकल्ली फ्रन्ट ब्रेक नै धेरै युज गर्नुपर्छ क्या। अब अहिले पनि म डराई डराई युज गरिरहेको छु होइन। त्यहाँ माथि एकजना भाइले हुन्छ नि त्यो अर्को बाइकको निकालेर हालिदिइरहेछ, त्यो वारपार हुँदैन होइन, त्यो अलिकति अल्झिने मेलो मात्र भइरहेछ, जस्तो थोरै थोरै हाल्नुको लागि भनेर। अब अघि म तपाईँलाई उता सिन्धुलीको त्यो जुन हामी सिन्धुली भनेको सरी त्यो खुर्कोट र मुलकोटतिरको उकालो ओह्रालो तपाईँले देख्नु भएको छ नि होइन, त्यो कस्तो भिरालो बाटो छ। यत्तिकै मात्र कोरालेमा भएको भए पनि म त्यसरी ब्रेक हालेको भए म सिधै जान्न थिएँ त, सिधै गइहाल्थेँ नि त। म तपाईँलाई मुलकोट खुर्कोट आइपुगेर अलिक खुर्कोटको उकालोमा पऱ्यो होइन, उकालोमा पऱ्यो, जसले गर्दा चाहिँ तपाईँलाई उकालोमा त अब त्यसै पनि फ्रन्ट ब्रेक हुन्छ नि तपाईँलाई नलागे पनि होइन, फ्रन्ट ब्रेक नलाग्नु त छुट्टै कुरो छ, ब्रेक पनि अल्झियो नि त त्यहाँ खासै भएर। अनि उकालोमा अनि गियर डाउन गर्ने बित्तिकै बाइक आफै छेउमा रोकियो क्या। अब फेरि यस्तै यस्तै साइडमा थियो क्या, फेरि म यसरी नै यतातिर भनौँ न अब ओभरटेक गर्नको लागि यही साइडमा आइरहेको थिएँ, उताबाट गाडी आएको भए पनि मलाई मार्दैन थियो त, मारिहाल्थ्यो नि, हानिदिइहाल्थ्यो नि। अनि अलिकति मिस्टेक भएको भए त म तल भिरमा झरी पनि हाल्थेँ, नरोकेको भए पनि। ओह्रालोमा भएको भए त रोकिने त कुरै चान्स नै थिएन यार। एउटा सानो नट होइन, यत्रो ठुलो नट यार, कस्तो केयरलेस गरेको यार। यस्तो बाटो छ फेरि नेपालको, लुक हेर्नुहोस् गाइस, अलिकति मिस्टेक गऱ्यो भन्दा नि सिद्धिएन त जिन्दगी यार, त्यति सस्तो छ यार। अब म त्यहाँबाट लडेर तल भिरबाट झरेर मरेको भए सबैले ओभर स्पिड गरेको थियो, स्पिड धेरै हाँकिरहेको थियो, अथवा बाइक कुदाउन जानेन अनि लड्यो मऱ्यो भनेर हुन्छ नि हुन्थ्यो। तर मलाई कसैले मारिएको छ त्यहाँ भन्ने कुरो त आउँथ्यो त, आउँदैन थियो नि त। अब फेसबुकमा कसैले रेस्ट इन पिस भन्दा पनि होइन, ओभर स्पिड किल्स भनेर केटाहरूले रेस्ट इन पिस भनेर दिन्थ्यो होला होइन, don't speed भनेर। तर त्यहाँ मेकानिकल हुन्छ नि, टेक्निकल कुराहरूले हुन्छ, एउटा मेकानिकल कुराहरूले मान्छेको ज्यान लिइरहेको छ भन्ने त अब कसले अब रिसर्च गर्थ्यो त्यो कुरा होइन, कसलाई थाहा हुन्थ्यो र। त्यसले गर्दाखेरि कतिपय रोडहरूमा हामी एसिडेन्टहरू देख्छौँ होइन, बाइक गाडीहरूको एसिडेन्ट हुन्छ। यो तपाईँलाई कतिपय अवस्थामा ओभर स्पिड त डेफिनेटली ओभर स्पिडले पनि अब एक्सिडेन्ट हुने सम्भावना बेसी गर्छ। तर त्योभन्दा अरू कुरा हो भने तपाईँको टेक्निकल आस्पेक्टहरू हुन्छ गाडीहरूको, बाइकहरूको मेकानिकल आस्पेक्टहरूले पनि तपाईँलाई टाइममा ब्रेक नलागिदिने होइन, ब्रेकको तपाईँलाई नट्सहरू चाहिँ हुन्छ नि आफ्नो ठाउँमा नभएको, टाइट नगरिदिएको, अनि अथवा व्हिल्सको व्हिल बेसहरू नमिलाइदिएको, अब व्हिलको उहरू हुन्छ नि तपाईँलाई अब चेन टाइटहरू गर्दाखेरि यी यस्तो कुराहरूले पनि मान्छेलाई मारिरहेको हुन्छ कि इन्डिरेक्टली रूपमा होइन। अब होइन त, अब यार अघि यस्तो भएको भए त म कहाँ भाग्थेँ, ऊ छिटिहाल्थेँ नि यार, ऊ तल कहाँ टट। सो गाइस, यहाँ आएर चेन्ज हानी होइन, अब चाहिँ कम्पनीकै हाल्यो। अब चाहिँ ढुक्कले निर्धक्कसँगले त्यहाँसम्म हाँकेर गइन्छ। सो ठ्याक्कै 1 बजेर 5 मिनट गएछ।
राइट। एन्ड सो गाइज, अहिले चाहिँ म यो बर्दिवासको यामा सोरुमबाट निस्कँदैछु। फाइनली मैले बल्टु लगाएँ होइन। त्यो माथि खनिया खर्कमा अर्को बाइकको निकालेर लगाएको, त्यो मजाले फिट भएको थिएन। अनि यहाँ आएर चाहिँ कम्पनीकै लगाइयो, चेनमा लिप सिपहरूमा हालियो। मैले यो पटक चाहिँ अलिकति हतार हतारमै हिँड्नु पऱ्यो। मैले चेन स्प्रे बोकिनँ कि, नत्र भने म मोटुलको चेन स्प्रे लगाउँथेँ। अनि पुरै ड्राई भइसक्यो होइन। टोटल्ली बाइक तपाईँलाई 800 किलोमिटरभन्दा बेसी कुदिसक्यो। अनि त्यस पछाडि चेन पनि पुरै ड्राई भइरहेको थियो। सो अब यहाँबाट तपाईँलाई बर्दिवासबाट नन स्टप 3 घन्टा आधी। सो आज चाहिँ म अलिकति मुडमै छु होइन। अनि चट्टसँगले रेडबुल सेडबुल पनि झोलामा बोकेर हिँडिरहेको छु। जहाँ अल्छी लाग्छ होइन, टक्क रेडबुल खाने हो अनि टक्क हिँड्ने हो। अब 1 बजेर 7 मिनट गयो होइन, भनेपछि म 4, 2, 3, 4, 4:30 बजीतिर चाहिँ पुग्छु के। सो अब म यहाँबाट एकैचोटि लाहानमा मात्र एकपटक रोक्छु। घरिघरि निद्रा लाग्न सक्छ, अब तराईमा त्यस्तै हो।